आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। आज राष्ट्रिय युवा दिवस हो। प्रत्येक वर्ष 12 जनवरीमा महान आध्यात्मिक गुरू, दार्शनिक र चिन्तक स्वामी विवेकानन्दको जन्म जयन्तीलाई युवा दिवसको रूपमा मनाइन्छ। तृणमूल कंग्रेसको इंग्लिश बजार नगरपालिकाका पार्षद दुलाल सरकारको हत्याको मामलामा सामेल दुईजना आरोपीहरूको मोबाइल फोनको लोकेशन बारम्बार परिवर्तन भइरहेको पुलिसले बताएको छ। हात्तीको आक्रमणमा परी अलिपुरद्वारको दक्षिण लताबारीमा एक पुलिस कन्स्टेबलको मृत्यु भएको छ। आज चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत मेरिबुङ सार्वजनिक भवनमा 5 डेसिमल जमीनको विरोधमा एक संयुक्त सभा सम्पन्न भयो, जसमा विभिन्न पार्टीका वक्ताहरूले 5 डेसिमल जमीनको सबैले विरोध गर्ने आह्वान गरे। कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी विद्यार्थी प्रशान्ति सुनवारले भोपालको रविन्द्र भवनमा आयोजित 31औं राष्ट्रिय बाल विज्ञान कांग्रेसमा पश्चिम बंगालको प्रतिनिधित्व गर्दै आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरेकी छिन्। अब समाचार विस्तारमा। आज राष्ट्रिय युवा दिवस हो। हरेक वर्ष 12 जनवरीमा महान आध्यात्मिक गुरू, दार्शनिक र चिन्तक स्वामी विवेकानन्दको जन्म जयन्तीलाई युवा दिवसको रूपमा मनाइन्छ। राष्ट्रपति, उपराष्ट्रपति अनि प्रधानमन्त्रीले स्वामी विवेकानन्दलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गरेका छन्। तृणमूल कंग्रेसको इंग्लिश बजार नगरपालिकाका पार्षद दुलाल सरकारको हत्याको मामलामा सामेल दुईजना आरोपीहरूको मोबाइल फोनको लोकेशन बारम्बार परिवर्तन भइरहेको छ। यसैले आरोपीहरूलाई खोज्न पुलिसलाई गाह्रो भइरहेको छ। जाँचसित सम्बन्धित एकजना अधिकारी अनुसार राज्य पुलिसले अहिलेसम्म यी आरोपीहरूको पहिचान सार्वजनिक गरेको छैन। पुलिसको भनाई अनुसार आरोपीहरूको पहिचान त्यस बेला मात्र उजागर गरिनेछ जति बेला उनीहरूलाई पक्राउ गरी कोर्टमा पेश गरिनेछ। साइबर क्राइम युनिटको सहयोगद्वारा खोजी अभियान जारी छ। प्राप्त जानकारी अनुसार हत्या भएको एक दिनपछि उनीहरूको मोबाइल लोकेशन सिलगढ़ीमा पाइएको थियो अनि त्यसपछि केही दिनसम्म उनीहरूको मोबाइलको लोकेशन नेपालमा भेटियो। यद्यपि पछिल्लो केही दिनदेखि उनीहरूको मोबाइलको लोकेशन लगातार बिहार अनि उत्तर प्रदेश बीच परिवर्तन भइरहेको छ। जाँचमा यो पनि पत्तो लागेको छ कि दुलाल सरकारको हत्याको लागि शूटरहरूलाई भाडामा लिएको थियो। गत 2 जनवरीको बिहान दुलाल सरकारमाथि त्यसबेला आक्रमण भएको थियो जतिबेला तिनी क्षेत्रको एक व्यस्त चौरस्तामा बसेका थिए। तीनजना हेलमेट लगाएका आक्रमणकारीहरू एउटै मोटरसाइकलमा सवार भएर आएका थिए। यिनीहरूमध्ये एकजनाले पार्षदमाथि गोली चलाए। त्यसपछि उनलाई तत्काल मालदा मेडिकल कलेज अस्पतालमा लगियो, जहाँ उहाँको मृत्यु भएको थियो। हात्तीको आक्रमणमा परी एक पुलिस कन्स्टेबलको मृत्यु भएको छ। घटना अलिपुरद्वार जिल्लाको दक्षिण लताबारी क्षेत्रमा भएको हो। स्थानीय स्रोतका अनुसार दार्जीलिङमा पुलिस कन्स्टेबलको रूपमा कार्यरत सोही क्षेत्रका बासिन्दा सिन्टु तिग्गा हालै छुट्टीमा दक्षिण लताबारीमा रहेको आफ्नो घरमा आएका थिए। आज बिहानै बक्सा जंगलबाट जंगली हात्तीहरूको समूहबाट छुटेको एउटा हात्ती त्यस क्षेत्रमा प्रवेश गरी ठूलो क्षति पुर्याउन थालेको थियो। हात्ती आएको खबर पाउने बित्तिकै सिन्टु, उनका दुई दाजुभाइ र भतिजा घरबाट बाहिर निस्किए र हात्तीलाई खेद्न थाले। यसै क्रममा हात्तीले सिन्टुलाई आक्रमण गरेको र घटनास्थलमै उनको मृत्यु भएको बताइएको छ। जीटीए आइडलको सदर एक समष्टि प्रतियोगिताको अडिसन आगामी 24 जनवरीको दिन सम्पन्न हुने तय भएको छ। दार्जीलिङ सरकारी महाविद्यालयमा सम्पन्न हुने यस अडिसनका लागि रेजिस्ट्रेशन फर्म स्थानीय विभिन्न स्थानहरूबाट प्राप्त गर्न सकिनेछ, जसको शुल्क केवल 100 रूपियाँ राखिएको पनि बताइएको छ। स्मरण रहोस्, गत 9 जनवरीको दिन जीटीएको सूचना एवं सांस्कृतिक विभागले पत्रकार सम्मेलन आयोजन गर्दै जीटीए आइडलको लोगो अनि प्रोमो लन्च गरेको थियो। यसै अवधि जीटीए सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा अनि विभागका सहनिदेशक भूपेन्द्र कान्त घिसिङले आगामी हुने जीटीए आइडलको पारितोषिकको पनि घोषणा गरेका थिए। जीटीए आइडलका विजेतालाई 2.5 लाख रूपियाँ, उपविजेतालाई 1.5 लाख अनि तेस्रो विजेतालाई 1 लाख नगद राशि पारितोषिकको रूपमा प्रदान गरिने बताइएको छ।
अम्बोटिया स्थित महाकाली धाम टारगाउँमा नेपाली संस्कृति परिषद साथै टारगाउँ महाकाल धाम सञ्चालन समितिको आयोजनामा स्वामी विवेकानन्दको जन्म जयन्ती साथै राष्ट्रिय युवा दिवस पालन गरियो। यस अवसरमा आकाशवाणी खरसाङका समाचार एकांश प्रभारी अशोक चौरसिया प्रमुख अतिथि, नेपाली संस्कृति परिषद पश्चिम बंगालका अध्यक्ष सुदर्शन अम्बटे विशिष्ट अतिथिको रूपमा उपस्थित रहेको थियो भने अम्बटे शिवधामका मूल पुरोहित गंगा प्रसाद शर्माको अध्यक्षता रहेको कार्यक्रममा विगत महिनामा नेपाली संस्कृति परिषदद्वारा अयोध्यामा आयोजित कार्यक्रममा सहभागी भएका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा स्यारोन मंगरले स्वामी विवेकानन्दको जीवनी पठन गरेकी थिइन् भने प्रमुख अतिथि अशोक चौरसियाले स्वामी विवेकानन्दको जीवनसित जोडिएका महत्वपूर्ण घटनाहरूबारे जानकारी गराउनु भएको थियो। स्वामी विवेकानन्दजीको जन्म जयन्ती आज सिलगढ़ी अनि छेउछाउको इलाकाहरूमा धूमधामसित पालन गरियो। केही स्थानहरूमा माल्यार्पण गरियो भने केही स्थानहरूमा जुलुस निकालियो। यसरी नै भारतीय दूतावासको आयोजनामा नेपालको विवेकानन्द सांस्कृतिक संस्थामा पनि स्वामी विवेकानन्दजीको जन्म जयन्ती पालन गरियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आज चुङथुङ मेरीबुङ तामसाङ समष्टि अन्तर्गत मेरीबुङ सार्वजनिक भवनमा 5 डेसिमल जमिनको विरोधमा एक संयुक्त सभा सम्पन्न भयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चुङथुङ ऋषिहाट समष्टि अध्यक्ष जेके राईको अध्यक्षतामा सम्पन्न सभामा भाजपा, गोरमोमो, इण्डियन गोर्खा जनशक्ति फ्रन्ट, क्रामकपा, गोजमोमो लगायत पार्टीका विशेष प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा विभिन्न पार्टीका वक्ताहरूले 5 डेसिमल जमिनको विरोध सबैले गर्नुपर्छ भन्ने आह्वान पनि गरे। स्वामी विवेकानन्दको जन्मोत्सवमा आयोजित विवेक उत्सवको अवसरमा आज राज्यको विभिन्न भागहरूमा म्याराथन दौड़को आयोजन गरियो। यस क्रममा उत्तर बंगाल कृषि विश्वविद्यालयको तर्फबाट कुचबिहारमा पनि म्याराथन दौड़को आयोजन गरिएको थियो। म्याराथनको अवधि कालिम्पोङ जिल्लाको गोरुबथान निवासी एक छात्रको मृत्यु भएको छ। मृतकको नाम 20 वर्षीय रियाज राई बताइएको छ। कृषि विश्वविद्यालयमा प्रथम वर्षका छात्र रियाज राई केही परसम्म दौड़िएपछि लडे। त्यसपछि उनलाई कुचबिहार एमजेएन मेडिकल कलेज अस्पताल लगियो, जहाँ डाक्टरहरूले उनलाई मृत घोषित गरियो। पुलिसले अप्राकृतिक मृत्युको मामला दर्ता गरेर घटनाको जाँच शुरू गरेको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले विपक्षी पार्टीहरूमाथि कटाक्ष प्रहार गर्दै कठपुतली भएर होइन गोर्खा भएर बाँच्नुपर्ने आह्वान गर्नुभएको छ। उहाँले इण्डियन गोर्खा जनशक्ति फ्रन्टले जाति र माटोको कुरा गर्ने आँट र हिम्मत दिएको बताउँदै हाल इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन गर्नेहरूको घुइँचो लागिरहेको पनि बताउनुभयो। तकदाह टिस्टा भ्यालीमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको समर्थन कार्यक्रममा सम्बोधन गर्ने क्रममा एडवर्ड्सले यस्तो मत व्यक्त गर्नुभएको हो। कालिम्पोङ कन्या उच्चतर माध्यमिक विद्यालयकी विद्यार्थी प्रशान्ति सुनवारले गत 3 जनवरीदेखि 6 जनवरीसम्म भोपालको रविन्द्र भवनमा आयोजित 31औं राष्ट्रिय बाल विज्ञान कांग्रेसमा पश्चिम बंगालको प्रतिनिधित्व गर्दै आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरेकी छिन्। विद्यालयकी प्रधानाध्यापक निमायल लेप्चाले यसबारे जानकारी दिँदै भन्नुभयो, प्रशान्तिले राज्यका अन्य 30 जना विद्यार्थीहरूसँग मिलेर आफ्नो परियोजना कम मूल्याङ्कन गरिएका कोदोको गुणहरू पुनर्मूल्याङ्कन शीर्षकमा प्रस्तुत गरिन्, जसले राष्ट्रिय स्तरमा प्रशंसा प्राप्त गर्यो। एसटीएफ अनि खालपाडा चौकीको पुलिसले एक व्यक्तिलाई कोकिनको कालोबजारीको आरोपमा पक्राउ गरेको छ। पक्राउ गरिएको आरोपितको नाउँ सरताज अली हो। उनी सिलगढ़ी नगर निगमको 6 नम्बर वार्ड अन्तर्गत डांगीपाड़ा इलाकाका बासिन्दा हुन्। पुलिस सूत्रहरू अनुसार आरोपितले लामो समयदेखि लुगाको व्यवसायको नाममा कोकिनको धन्दा गरिरहेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा शाखा, टिस्टा ग्राम पंचायत अनि पंचायत समितिको संयुक्त प्रतिनिधि टोलीले आज टिस्टा बाढ़ी पीड़ितहरूको दीर्घ दिनको पुनः सर्वेक्षणको मांगलाई ध्यानमा राख्दै जीटीए पक्षबाट आधिकारिक पत्र एनएचपीसी अधिकारीलाई सुम्पिने काम गर्यो। अन्तमा फेरि एकपटक मुख्य समाचार।
आज राष्ट्रिय युवा दिवस हो। प्रत्येक वर्ष 12 जनवरीमा महान आध्यात्मिक गुरू, दार्शनिक र चिन्तक स्वामी विवेकानन्दको जन्म जयन्तीलाई युवा दिवसको रूपमा मनाइन्छ। तृणमूल कंग्रेसको इंग्लिश बजार नगरपालिकाका पार्षद दुलाल सरकारको हत्याको मामलामा सामेल दुईजना आरोपीहरूको मोबाइल फोनको लोकेशन बारम्बार परिवर्तन भइरहेको पुलिसले बताएको छ र हात्तीको आक्रमणमा परी अलिपुरद्वारको दक्षिण लताबारीमा एक पुलिस कन्स्टेबलको मृत्यु भएको छ। कालिम्पोङ कन्या उच्चतर माध्यमिक विद्यालयकी विद्यार्थी प्रशान्ति सुनवारले भोपालको रविन्द्र भवनमा आयोजित 31औं राष्ट्रिय बाल विज्ञान कांग्रेसमा पश्चिम बंगालको प्रतिनिधित्व गर्दै आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरेकी छिन्। आकाशवाणीबाट समाचार पूरा भयो।